सर्वप्रथम त मलाई भोट गरेर जिताउनु हुने पर्दा पछाडिको हिरोहरू सबैजना भलिबल प्रेमी दर्शक महानुभावहरूलाई, जुन राजन दर्लामीको जित होइन, यो सम्पूर्ण भलिबल प्रेमीहरूको जित हो, उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज यो अवार्ड जित्दै गर्दा यो मैले जितेको होइन, यो भलिबलको जित हो। नेपालको राष्ट्रिय खेल, गाउँ ग्रामीण भेगमा पनि खेल्न मिल्ने यो खेल आज जित्दै गर्दा एकदमै म एकदम खुसी छु। तपाईँहरूको यो माया सपोर्टको सधैँभरि ऋणी रहनेछु।
अनि नोमिनेसनमा
नेपालमा भलिबलको जति क्रेज कुनै पनि खेलको छैन, त्यही भएर अवार्ड चाहिँ भलिबल प्रेमीहरूले अवश्य पनि जिताउनुहुन्छ भन्ने म चाहिँ आशावादी चाहिँ थिएँ भलिबल। फर्स्ट अफ अल मैले चाहिँ मलाई यो नेपाल खेलकुद पत्रकार मञ्च गण्डकी पत्रकार गण्डकीलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने मलाई नोमिनीमा पर्नु नै सबभन्दा ठुलो कुरा थियो। र नोमिनीमा परिसकेपछि मलाई जिताउनको लागि अहम भूमिका खेल्नुहुने सम्पूर्ण भलिबल प्रेमी दर्शक महानुभावहरू, विभिन्न सङ्घ संस्था, आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र म यतिको लेभलमा खेल्ने वातावरण मिलाइदिनु हुने मेरो स्याङ्जा गण्डकी प्रदेश भलिबल सङ्घ, विभिन्न सङ्घ संस्थाहरू जहाँबाट म आबद्ध भएर भलिबल खेलेँ मेरो यो करियरमा, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
भलिबलसम्मको यहाँसम्मको यात्रा भएको छ होइन, कति बाधा अडचनहरू आए होइन, कति कठिन यात्रा रह्यो यो समय?
हामी यो भलिबल खेलाडी ग्रामीण भेगबाटै हो जन्मिने र हामीलाई बाधा भनेकै आर्थिकमै एकदम बाधा हुन्छ। सँगैको साथीभाइहरू धेरै कमाउने भयो, तर आफू चाहिँ यही भलिबलमै रमाइयो। यो विभिन्न पारिवारिक बाधाहरू हुनसक्छ होइन, विभिन्न कुराहरू हुन्छ। साथीभाइहरूसँग अगाडि हिँड्दाखेरि त्यो लेभल बनाउन सकिँदैन। त्यो बेलामा अलिकति अप्ठ्यारो त भएकै थियो। हरेक कुरा बाधा अडचनहरू छोड्दै गएर अहिले व्यावसायिक भलिबल पनि भइरहेको छ नेपालमा। खेलाडीलाई जे होस् अहिले चाहिँ बाँच्ने आधार भइरहेको छ भनौँ न। गाउँठाउँमा भए पनि राम्रै प्राइजहरू, स्पोन्सरहरू राम्रै गर्नुभएको छ, अहिले चाहिँ ठिकै छ। बाल्यकाल मैले चाहिँ 2062-63बाट खेलेको हो, यो टिममै सहभागी भएर गाउँमा, नत्र भने म बच्चैदेखि भलिबलै मोह भएको मान्छे हो, किन मेरो गाउँठाउँमा खेलिने भलिबलै हो। त्यही भएर त्यसो अहिले चाहिँ यो यहाँसम्म आइपुग्छु भन्ने त मेरो कुनै पनि कल्पना पनि थिएन र आज यहाँ आइपुग्दा एकदमै गौरवान्वित पनि छु।
हजुर।
त्यस्तो चाहिँ थिएन, बरु गाउँको टिममा चाहिँ नपर्दा चाहिँ त्यस्तो थियो। हाम्रो त्यस गाउँमा त्यो इन्ट्री फीहरू भन्ने अलिअलि खर्च 20-30 रुपियाँ इन्ट्री फी भएको थियो त्यो बेलामा, त्यस्तो अवस्था भएन। र बिचमा चाहिँ म पढाइतिर पनि लागेँ, अनि सिङ्गापुर पुलिस भर्ती भिड्नको लागि पनि लागेँ बिचमा। पछि काठमाडौँ गइसकेपछि 2072 सालबाट मैले भलिबल फेरि राष्ट्रिय स्तरमा डेब्यु गरेको।
हिजोको भलिबल र आजको भलिबलमा कस्तो पाउनुहुन्छ?
यस जेनेरेसन फरक छ। पहिला डिजिटल जमाना एकदम कम थियो, अहिले डिजिटल जमाना पनि छ। अनि युवाहरू हरेक कुराहरू एकदम छिटो क्याच गर्न सक्ने क्षमता भएको युवाहरू छ, अलिकति एक्टिभ फास्ट छ। त्यही भएर अलिकति जेनेरेसन फरक हुनाले र प्लस अहिले पहिलाभन्दा अलिकति धेरै राम्रो पनि छ व्यावसायिक हिसाबले भलिबलमा। पहिलाको दाईहरू, हाम्रो अघिल्लो पुस्ताहरू पटुको थालमा खेल्नुहुन्थ्यो भने अहिलेको पुस्ताहरूले चाहिँ मनीमा पैसा दिएर खेल्ने गर्नुभएको छ, व्यावसायिक भएको छ। त्यही हो।